नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर अहिले पछिल्लो समय मुलुकमा देखिएको यो राजनीतिक खिचातानी सँगसँगै अहिले सरकार निर्वाचन केन्द्रित भइरहँदा दलहरूमा निष्क्रियता किन, त्यसमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा देखिन थालेका छन्। र अहिले नेपाली काङ्ग्रेसभित्र अर्को एउटा विषय निकै नै चर्किएको छ, महाधिवेशनको विषय र सँगसँगै विशेष महाधिवेशनको विषय। किन नेपाली काङ्ग्रेस निर्वाचन केन्द्रित नभएर महाधिवेशन र विशेष महाधिवेशनमा नै अल्झिएको छ त? आज हामी यिनै विषयसँग जोडिएर संवाद गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अबुल हुसेन अन्सारीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धन्यवाद।
कस्तो हुनुहुन्छ?
राम्रो छु।
पछिल्लो समय अब मुलुकको गतिविधि त यहाँले निहालिरहनु भएको छ।
हजुर
जेनजी आन्दोलन भयो, धेरैले धेरै आशा राखेका थिए, सरकार पनि अहिले अन्तरिम सरकार बनेको छ, निर्वाचन केन्द्रित बन्दै गएको छ सरकार, तर दलहरूमा अहिले फेरि पछिल्लो समय अलिकति निष्क्रियता देखिन थालेको छ।
हजुर हजुर हजुर।
यहाँबाट सुरु गरौँ, किन होला?
अब यो देशमा वास्तवमा भन्ने हो भने यो जीएनजी आन्दोलनपछि जुन दलहरूमा एउटा विवाद उत्पन्न भएको छ अथवा दलहरूमा जुन चाहिँ जनताको एउटा अपेक्षा अनुरूपको काम गरेन भन्ने जुन चाहिँ जनगुनासो ग्रास लेभलबाटै उठिरहेछ, यो समेटेर दलहरू अगाडि बढ्नु पर्थ्यो।
हजुर हजुर
दलहरूमा कुन कुन ठाउँमा चुक भएको हो त्यो चाहिँ केलाउनु पर्थ्यो, हैन?
हजुर
अब यो दलहरूले किन केलाएन, किन केलाउन सकेन भने यो अग्रपंक्तिमा बसेर काम गर्ने नेतृत्ववर्गले भन्नुपर्छ, आम जनतालाई अस्वस्थ पार्नुपर्छ।
हजुर। कतिपय दलहरूमा त अहिले त अब विलिनको अवस्था आइसक्यो, जस्तै माओवादी केन्द्र हैन लगायतका कतिपय दलहरू, समाजवादी यी लगायतका दलहरू अब नेपाली कम्युनिस्ट पार्टी भनेर आफ्नो पुरानो त विरासतलाई नै बिर्सिसके।
पारेन भने अब होइन, यसमा होइन, हजुरले यसमा के बुझिदिनु पर्यो भने अरू के बुझ्नुपर्छ हामीले, विभिन्न दलहरूमा विभिन्न तरिकाका कुराहरू उठेकै हो, नउठेको होइन, होइन?
हजुर
अब यहाँ चाहिँ जीएनजी आन्दोलनले एउटा पुस्ता निर्धारण गर्नको लागि पनि दबाब पर्यो, होइन?
हजुर
यो ठुलो दबाब परेको हो दलहरूमा, किनभने जीएनजी पुस्ताले आन्दोलन गर्दै गर्दाखेरि उनीहरूको दबाब जुन रूपले सिर्जना भयो पार्टीहरूमा, यो पार्टीहरूले आफ्नो क्रियाकलाप, आफ्नो नेतृत्व, आफ्नो के भन्छ ढाँचाहरू चेन्ज गर्नै पर्छ।
हजुर हजुर
यसमा म पछाडि हट्दिनँ र मेरो पनि यसमा दुई मत रहँदैन। तर अब यो चेन्ज गर्दै गर्दाखेरिको अवस्थामा केही समयहरू लाग्ला नलाग्ला भन्न मिल्दैन।
हजुर
त्यो आन्दोलन जसरी जीएनजी पुस्ताले गरेको आन्दोलन यो 24 घन्टा, 72 घन्टा, 42 घन्टामा जुन चाहिँ परिवर्तन ल्यायो, दलहरूमा मलाई लाग्दैन त्यो 72 घन्टामा परिवर्तन अथवा 42 घन्टामा परिवर्तन हुन्छ। यसलाई सिस्टमले नै परिवर्तन गर्ने हो, किनभने विधानहरू छन्, सबैका आफ्नो एउटा नीति नियम बनाएको छ, त्यो ढाँचामा परिवर्तन गर्दै लाने हो भन्ने मेरो बुझाइ छ।
हजुर। भनेपछि सरकार परिवर्तन भए जस्तो दलहरूमा परिवर्तन यति छिटो नआउन सक्छ।
यो स्वाभाविक, यो स्वाभाविक, यो होइन, यो हजुरले के बुझिदिनु भने यो स्वाभाविक रूपमा हो, किनभने दलको गठन जब हुन्छ त्यो ग्रास लेभलबाट केन्द्रसम्म हुन्छ, होइन?
अझै पनि उनीहरू तयार छैनन्। नेतृत्व हस्तान्तरणको लागि दलका ती पुराना नेताहरू अझै पनि तयार छैनन्। हजुर हजुर
त्यो ग्रास लेभलबाट केन्द्रसम्म परिवर्तन गर्नको लागि त समय लाग्छ, यसमा लाग्दैन भन्ने म मान्दिनँ। किनभने सरकारको नेतृत्व एक ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ केन्द्रमा खालि, जसरी अहिले भयो नि सरकार चेन्ज तुरुन्तैको तुरुन्तै, तर दलमा त्यो तुरुन्तैको तुरुन्तै चेन्ज गर्ने अवस्था मैले देखाएको छैन, किनभने उनीहरूको विधान टेकेर दलमा चेन्ज गर्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तै अहिलेको जेनजी आन्दोलन यो बाध्यता थियो कि अथवा आवश्यक थियो कि, यहाँलाई के लाग्छ त?
यो आवश्यक थियो, आवश्यक थियो।
आवश्यक थियो।
र यो आवश्यक किन पर्यो भने जीएनजी आन्दोलनको यो तपाईँ हामी सबैले मनन गर्नुपर्छ, 3 करोड नेपाली जनताले मनन गर्नुपर्छ।
हजुर
किनभने यो जबसम्म हामीले मनन गर्दैनौँ, यो आन्दोलन किन भयो, के को लागि भयो र कसरी भयो, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। यो एकदम निश्चित हो। र यो कुरा अब यो आन्दोलन हुँदै गर्दाखेरि जीएनजी आन्दोलन भयो, यो जीएनजी आन्दोलनमा कहाँ कति जेनजीहरूले नै भनिसक्यो हाम्रो घुसपैठ भएको हो, यो घुसपैठ कहाँ भयो, कसरी भयो र यो घुसपैठ हुँदा नहुँदा देशमा कति ठुलो अराजक फैलियो, यो देशले कति ठुलो नोक्सान बेहोर्नु पर्यो, यो देशमा प्राइभेट सेक्टरमा भनौँ अथवा गभर्मेन्ट सेक्टरमा भनौँ कति ठुलो नोक्सानहरू बेहोर्नु परेको छ यो त जगजाहेर छ समाजमा, नभएको होइन। आजको मितिमा भन्ने हो भने, आजको डेटमा भन्ने हो भने, म एक दुई दिन अगाडिको कुरा हजुरलाई एउटा राखौँ। म ठमेल एरियामा गएको थिएँ, मेरो गेस्ट थियो त्यहाँ।
हजुर,
अहिले करिब करिब 80% होटलहरूको बुकिङ क्यान्सल छ, नेपाल आउन टुरिस्टहरू मानिरहेका छैन।
कतिपय होटल बन्द पनि छन्
तपाईँ हामीले बुझेको कुरा हो नि त, हाम्रो देश चलेकै टुरिज्मबाट हो होइन।
टुरिज्मबाट।
यो कुराको अहिलेसम्म के भन्छ इफेक्ट अथवा यो कुराको अहिलेसम्म प्रत्यक्ष रूपमा मार त के भन्छ तपाईँको आम जनतामा पुगेको छैन, तर बिस्तारै यो पुग्छ। यो कुरा तपाईँ हामीले एकदमै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले मनन गर्नुपर्ने कुरा हो। धेरैको रोजगारी गुमिसक्यो, धेरैले अब तपाईँ हेर्नुहोस् विदेशमा पनि करिब करिब यसको बारेमा धेरै कुराहरू उठिसक्यो होइन। हाम्रो जहाँ चाहिँ ठुला ठुला होटलहरू जुन चाहिँ के भन्छ चेनमा बसेका होटलहरू छन्, त्यो होटलहरूको कुरा अहिले उठिरहेछ होइन।
हजुर
अब होटलको नाम त नभनौँ किनभने तपाईँ हामीले मिडियामा सबैले हेरिसकेका छौँ।
हजुर।
त्यो हिसाबको जुन चाहिँ एउटा अराजक खालका गतिविधि भयो, आन्दोलन सही थियो, आन्दोलनलाई सही मूर्ति दिनु पर्थ्यो, सही रूपमा सदुपयोग गर्नु पर्थ्यो, तर उसलाई जुन हिसाबले दुरुपयोग गरियो, हाम्रो सिंहदरबार जल्यो, हाम्रो के भन्छ सर्वोच्च अदालत जल्यो, हाम्रो न्यायपालिका कार्यपालिका टोटल्ली ध्वस्त भयो नि त होइन। यो ध्वस्त पार्ने र गर्ने को? जेएनजी पुस्ता त अवश्य पनि होइन, किनभने जेएनजी पुस्ता आज पनि भनिरहेछ, जेएनजीका भाइ बहिनीहरूले अहिले पनि भनिरहेछ। हामीले आन्दोलनको करिब करिब 2-3 बजे नै हामी भनिसकेका थियौँ हाम्रो आन्दोलनमा घुसपैठ भयो र एक्ज्याक्ट यो घुसपैठ भएकै हो।
भनेको जेनजीको नाममा घुसपैठ हुँदा यो अवस्था आयो।
अब कसले गरियो, कहाँबाट गरियो, यो राज्यको खोजीको विषय हो र यो खोजेर ल्याउनै पर्छ। जबसम्म ल्याउँदैन तबसम्म अन्तर्राष्ट्रिय स्तरको कुनै पनि लगानीहरू देशमा भित्रिने अवस्था छैन।
अब तपाईँ त एउटा व्यवसायी पनि हो, अब पुरानो एउटा नेपाल विद्यार्थी सङ्घदेखि नै विद्यार्थी कालदेखि नै एउटा नेतृत्व गर्दै गर्दै यहाँसम्म आउनु भएको छ होइन।
हजुर,
अब अझै पनि तपाईँले अझै अवसर पाउने सम्भावना अझै हामीले देखिराखेका छैनौँ।
मैले ठुलो अवसर होइन यसमा मैले ठुलो अवसर पाएको छु, तपाईँको मिडियामा बोल्न पाएको छु।
यति हजुर ठिक छ, ओके, हजुर हजुर हजुर।
पार्टीमा नपाएको होला त छुट्टै कुरा हो, समाजमा मैले ठुलो अवसर पाएको छु होइन।
अनि अहिलेको जेनजी आन्दोलनको उद्देश्य भनेको त हजुर
मैले क्लियर गरौँ, होइन मैले त्यही क्लियर गर्दैछु। मैले ठुलो अवसर पाएको छु, समाजमा सेवा गर्न पाएको छु होइन। हरेक ठाउँमा मेरो उपस्थिति हुन्छ। राज्यलाई जुनसुकै ठाउँमा दुखेको, जुनसुकै ठाउँमा सङ्कट परेको बेलामा म उभिएको हुन्छु। तपाईँ जेएनजी पुस्ताको आन्दोलनको कुरा गर्नुभयो, जेएनजी पुस्ताको आन्दोलनको करिब करिब 72 घन्टाभित्रमा म उनीहरूसँगै थिएँ।
हजुर
जेएनजी पुस्ताकै भाइ बहिनीहरूले जो चाहिँ शहादत प्राप्त गरियो होइन, नहुने घटना जुन भयो यसमा मलाई अहिले पनि दुःख लागेको छ, नहुनु पर्थ्यो।
हजुर।
उहाँहरूप्रति जो जो आफ्नो ज्यान गुमायो उनीहरूप्रति मेरो हृदयदेखि नै श्रद्धाञ्जली हो र जो जो घाइते छ उनीहरूको स्वास्थ्य लाभको लागि म आफै वीर हस्पिटल, ट्रमा सेन्टर, केएमसी विभिन्न हस्पिटलमा म आफै गएको हो। उनीहरूको उपचारमा लाग्ने औषधि उपचारको लागि मैले आफ्नो खर्च गरेकै हो। इभेन कि मैले के भन्छ यो घटनामा जो भाइ बहिनीहरू शहादत प्राप्त गरियो होइन, उनीहरूलाई पशुपति आर्यघाटमा मैले लगेर के भन्छ सेलाएकै हो। म त्यहाँ आफै स्वयं गएको हुँ। हजारौँको जनसङ्ख्या थियो, हजारौँको जेएनजी भाइ बहिनीहरू त्यहाँ उपस्थित थियो। म आफैले त्यो के भन्छ त्यहाँ लास जलाउँदै गर्दाखेरि मैले क्रियाक्रमको लागि मैले आफैले स्वयं आर्थिक सहयोग गरेकै हो होइन।
भनेपछि यहाँले यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो नि त यहाँले जेनजीहरूको लागि, यहाँले यति धेरै गर्दा गर्दै उनीहरूको उद्देश्य जुन जेनजी आन्दोलनको उद्देश्य थियो त्यो उद्देश्य त अब अहिले पुरा हुने सम्भावना कसरी देख्नुहुन्छ?
त्यसमा मलाई के भयो भने म अहिले अलिकति क्लियर गरौँ। हजुर होइन, अब एक्ज्याक्ट म त्यसैमा आउँदै थिएँ होइन। अब यतिसम्म गर्दै गर्दाखेरि होइन आजको डेटमा त्यो भाइ बहिनीहरूको जुन माग थियो त्यो मागलाई यो सरकारले होस् वा त्यो सरकारले होस्, जुनसुकै सरकारले आनाकानी गर्न मिल्दैन।
हजुर
उनीहरूको माग थियो भ्रष्टाचार निवारण गर्नुपर्छ, यसमा तपाईँ हामी सबै लाग्नुपर्छ।
हजुर।
देशका हरेक नागरिक जबसम्म लाग्दैन तबसम्म यो भ्रष्टाचार उन्मूल हुनेवाला छैन।
किनभने योभन्दा अगाडिको प्रधानमन्त्रीले भन्ने पनि गर्नुहुन्थ्यो म भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिँदिनँ भनेर त भन्नुहुन्थ्यो त अनि योभन्दा अगाडि।
होइन, उहाँको यो स्लोगन त सबैलाई थाहा छ नि, उहाँको स्लोगन पनि थाहा छ, उहाँले गरेको कार्य के भन्छ जति पनि उहाँले कार्यविधिहरू गर्नुभएको सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ।
हजुर हजुर
त्यसकारण म अब पनि सच्चिने बेला छ, सच्चिएन भने योभन्दा ठुलो दुर्घटना हुन्छ, नहुने होइन। किनभने अहिलेको अवस्था हेर्दाखेरि सबैलाई लाग्छ होला यो जेनजी आन्दोलन भनेको अहिले भयो सक्यो भनेर होइन। यदि यो सचिएन भने फेरि 5 वर्ष 10 वर्षमा यो दोहोरिन्छ होइन। राज्यले यत्रो ठुलो के क्षति फेरि बेहोर्नु पर्ने हो र? मेरो सबैसँग प्रश्न छ र तपाईँको माध्यमबाट होइन यो टेलिभिजन जति पनि सुनिरहेछन् उहाँहरूसँग मेरो आग्रह छ कि हामीले फेरि यस्तै खालको द्वन्द्व निम्ताउन चाहन्छौँ होइन।
अनि दलहरू सच्चिनु पर्यो, अब
त्यसकारण दल पनि सचिनु पर्यो, हामी आम नागरिक पनि सचिनु पर्यो र हामीले अब जुन चाहिँ अहिले आउने चुनाव भइरहेछ यसमा आफ्नो मताधिकार प्रयोग गर्दाखेरि कुन ठाउँमा गर्ने हो त्यो चाहिँ आफ्नो मतको आफैले सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन।
नागरिक सच्चिनु पर्यो।
अब किनभने चुनाव त डिक्लेयर गरिसकेका छ नि त सरकारले होइन।
हजुर हजुर।
आउने चुनाव हामीले कहीँ कतैबाट जवाब दिन सकिने भने आफ्नो मतबाट त जवाब दिन सक्छौँ नि। त्यो चाहिँ अब चाहिँ आउने जेनेरेसनले, आउने पुस्ताले र हाम्रो के भन्छ मभन्दा के भन्छ अगाडिका पुस्ताले र पछाडिका पुस्ताले सबैले यो कुरा मनन गर्नुपर्ने बेला हो।
सरकारले अब यो अन्तर्निर्वाचनको पनि कुरा गरेको छ र प्रवासी नेपालीलाई पनि अब यो निर्वाचनमा समेट्नुपर्छ भनेको छ।
हजुर हजुर,
यो कतिको सम्भव?
यो असम्भव कुरा हो, यो गर्नु हुँदैन सरकारले। किनभने एकचोटि जो व्यक्ति अरू देशको नागरिक भइसक्यो भने त्यो व्यक्तिलाई कुनै हालतमा फेरि दोहोऱ्याएर आफ्नो देशको हाम्रो देशको नागरिकता र नागरिक बनाउनु हुँदैन। यसमा म एकदम अडानमा छु। किनभने जो व्यक्ति आफ्नो देशको नागरिकता त्याग्न सक्छ त्यो व्यक्ति फेरि आफ्नो देशमा आएर काम गर्छु भनेर म मान्न सक्छु? म त मान्न सक्दिनँ।
तपाईँ मान्नुहुन्न, तपाईँकै दलका नेताहरूले त्यस्तै व्यक्तिलाई यहाँ सांसद बनाएका छन्, मन्त्री बनाएका छन्,
त्यसकारण होइन, त्यसकारण होइन होइन त्यसकारण म त्यही भन्दैछु, त्यसकारण म हजुरको मिडियाको माध्यमबाट भन्न चाहन्छु, जो व्यक्ति अरू देशको नागरिक भइसक्यो त्यो व्यक्तिलाई मत दिने पनि अधिकार दिनु हुँदैन र उसलाई फर्काएर ल्याएर नागरिकता पनि दिनु हुँदैन। त्यसको उपज हो आजको के भन्छ घन्टी पार्टीको रवि लामिछानेजी। होइन भने यदि उहाँलाई त्यही बेलामा रोक्न सकेको भए यत्रो के भन्छ लफडा हुने थिएन।
अनि उहाँले त अमेरिकाको नागरिकता त्यागिसक्नु भयो नि त, त्यागिसक्नुभयो।
राष्ट्रप्रति वफादार हुनुपर्छ नि त, होइन? राष्ट्रप्रति वफादार हुनुपर्छ नि त। मैले मेरो नागरिकता छोडेर, म मेरो कुरा गर्दैछु, म मेरो नागरिकता छोडेर म अहिले विदेश कहीँको नागरिकता लिएँ भने भोलि फर्केर आयो भने के भन्छ मलाई थाहा छ। त्यसकारण आफ्नो नागरिकता कहिले पनि आफ्नो देशको छोड्नु हुँदैन हो। छोडिसकेको भने जुन देशको लिनु भएको छ त्यहीँ बस्नुहोस् न, त्यहीँ काम गर्नुहोस् न, तपाईँलाई त्यही प्यारो छ भने। होइन भने त त्यति प्यारो छ, आफ्नो राष्ट्रको त्यति माया छ भने नागरिकता किन छोड्नु पर्यो?
अनि एकपटकलाई त अब क्षमा पनि त दिनु पर्ला नि।
होइन, क्षमा भन्ने कुरा कस्तो अवस्थामा हुन्छ त्यो त सबैलाई जगजाहेर छैन र। क्षमा भन्ने कुरा त यसरी मागेर यसरी जबरजस्ती गरेर लिँदैन नि। राज्यले त्यसको लागि क्षमा दिने खालको धेरै ठाउँमा क्राइटेरियाहरू बनाएको छ, नियम कानुन बनाएको छ।
भनेपछि प्रवासी नेपालीले अब आउने चुनावमा मतदान गर्न हुँदैन यहाँको भनाइ दिनु हुँदैन,
दिनु हुँदैन, मेरो बुझाइ त्यो हो, अरूको बुझाइ अरू रकमको होला होइन, अरू अरू हिसाबको होला, तर मेरो बुझाइ तेरो सरकार लागिसकेको छ भने सरकारसँग मेरो आग्रह छ, तपाईँ हामीले आग्रह गर्नुपर्छ।
किनभने अब यो सरकार त त्यो पक्षमा लागिसकेको छ, अब अन्तर्निर्वाचनको पनि कुरा गरेको छ।
यो हिसाबका जुन तपाईँले मताधिकार प्रयोग गर्न लगाउनुहुन्छ होइन, भोलि राज्य त उहाँहरूले चलाउने होइन, चलाउने त यहाँका व्यक्तिले हो, यहाँका नागरिकले हो, यहाँ जो चाहिँ एक्टिभ छ, जो चाहिँ काम गरिरहेछ उसले चलाउने हो।
हजुर।
उसलाई कति समस्याहरू आइपर्छ भन्ने थाहा छ हजुर।
अब अहिले निर्वाचन केन्द्रित भएको छ सरकार, फागुन 21 को निर्वाचनको लागि उनीहरू सबै तरिकाबाट हामी अब अन्तिम अन्तिम अवस्थामा पुगी पनि सकेका छौँ भनेको छ, निर्वाचन आयोगले पनि काम गरिराखेका छ होइन, तर दलहरूमा चाहिँ अलिकति निष्क्रियता देखियो।
म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने जबसम्म यो लुटिएका हतियारहरू सरकारसँग फिर्ता आउँदैन तबसम्म चुनाव गराउनु हुँदैन।
हजुर, फिर्ता आइसक्यो भनेको छ सरकारले।
किनभने यो सरकारले भनेर हुन्छ त्यो त उहाँले सार्वजनिक गर्नु पर्यो नि। किनभने अहिले पनि 1200 देखि 1500 हतियार बाहिर छन्, अनि 1200 देखि 1500 हतियार बाहिर हुँदाखेरि निर्वाचन हुने सम्भावना देख्नुहुन्छ?
हजुर,
भोलिको डेटमा निर्वाचन भाँड्दैन, निर्वाचनमा भाँडभैलो हुँदैन। यो हतियार बाहिर राखेर, अहिलेको सरकारले बाहिर राखेर चुनाव गराउँछु भन्नु त उहाँको मूर्खता हो नि,
भनेपछि यो सरकारले निष्पक्ष चुनाव गराउन सक्ने सम्भावना छैन।
सम्भवै छैन। जबसम्म हतियार आउँदैन सरकारसँग, जबसम्म जनतालाई अस्वस्थ पार्दैन, जबसम्म हरेक जुन जुन पार्टीहरू एक्टिभ छ त्यो पार्टीका मेम्बर र पार्टीका नेता, पार्टीका कार्यकर्तालाई के भन्छ अस्वस्थ पार्दैन, तबसम्म यो चुनाव हुने त सम्भावनै मैले देखाएको छैन।
काङ्ग्रेस र एमाले भन्दा बाहेकका अरू दल त तयारै देखिन्छन् त। नेपाली कम्युनिस्ट पार्टी तयार छ।
अरू दल त काङ्ग्रेस पनि तयार हुनुपर्छ, मेरो बुझाइ हो।
हजुर,
किनभने म त्यही पार्टीको मेम्बरको नाताले म भन्छु मेरो दल पनि तयार हुनुपर्छ, तर निर्वाचनको वातावरण बन्नुपर्छ। यो सरकारले निर्वाचनमा जाने वातावरण बनाउनुपर्छ। वातावरण बनाउनको लागि एकतिर तपाईँले हतियार बाहिर त्यत्रो बाहिर छँदैछ, अर्कोतिर हामीले निर्वाचन गरौँ भन्छौँ। भोलिको डेटमा यत्रो संयन्त्र निर्वाचनको लागि युज गरेर प्रयोग गरेर अनि त्यो बेलामा द्वन्द्व भयो भने अनि यत्रो राज्यको खर्च गराएर यत्रो राज्यको के भन्छ संरचनाहरूमा के भन्छ अहिलेका आर्थिक हिसाबले खर्च गरेर अनि भोलिको डेटमा चुनाव गराउन सकेन भने यो राज्यको ठुलो लस होइन र? तपाईँ हाम्रो नागरिकको लस होइन र?
एकातिर अहिले दलहरू अब निर्वाचन केन्द्रित भए जस्तो पनि देखिन्छ र अर्कोतिर हेर्दा नि जस्तै विभिन्न दलमा चाहे नेकपा एमालेको कुरा होस् र नेपाली काङ्ग्रेस तपाईँको आफ्नै दलमा पनि अब महाधिवेशन र विशेष महाधिवेशनको यो लफडा चलिरहेको छ।
हजुर हजुर। अब राजनीतिको कुरा हजुरले यो अहिलेको निर्वाचनको कुरा गर्नुभयो, अहिलेसम्म सरकारले आह्वान गर्नुभएको थियो होइन मतदाताहरूलाई के भन्छ क्रमबद्ध गर्नको लागि, यो टाइमले त पुगेको छैन, टाइम पनि बढाउनु पर्यो सरकारले। म तपाईँको माध्यम मिडियाको माध्यमबाट भन्न चाहन्छु सरकारलाई कि अब यो अहिलेको जुन तपाईँले टाइम दिनुभएको छ, अब 2 दिन बाँकी छ, यो टाइमलाई बढाउनु पर्छ कमसेकम अझै हप्ता 10 दिनको लागि। सकेको छैन। म सुनसरी जिल्लाको हो, अहिले पनि सुनसरी जिल्लामा ठुलो लाइनमा बसिरहेछ जनता, होइन होइन होइन।
अहिले अर्को सजिलो पनि बनाइदिएको छ, अहिले अर्को सजिलो पनि बनाइदिएको छ, जस्तै अनलाइनबाट पनि दर्ता गर्न सकिने भनेर
त्यो मैले हिजो हेरेको हो, त्यो अनलाइन र के भन्छ भोटर आइडी के भन्छ अहिलेको जुन चाहिँ हाम्रो यो इम्बोसवाला आइडी कार्ड छ होइन, त्यहाँबाट त्यो धेरैले यो प्रयोग गर्दाखेरि सम्भव भएको छैन। 4 घन्टा 5 घन्टामा पनि त्यो चाहिँ त्यो राष्ट्र परिचय पत्रबाट डाइरेक्ट जुन कनेक्सन गर्न खोजेको छ त्यो भइरहेको छैन।
भनेको राष्ट्रिय परिचय पत्रबाट अहिले मिलिरहेको छैन।
मैले हिजो हेरेको हो खासमा, त्यसमा अहिले भएको छैन।
किनभने सरकारले सजिलो बनाइदिएको छ।
सरकारले प्रयास गरेको यो राम्रो प्रयास हो, तर भइरहेको छैन होइन।
हजुर,
यसलाई अझै प्रयास गरेर के भन्छ अपलोड हुने गरी बनाउनु पर्यो। त्यो चाहिँ सरकारसँग आग्रह पनि गर्न चाहन्छु।
अनि कार्तिक 30 भन्दा पनि अझ पछाडि।
साथै हजुरले जोड्दै हुनुहुन्छ अहिलेको मतदाताहरूको जुन यो अहिले सङ्कलन भइरहेछ, यो मतदाताहरूको सङ्कलन टाइम लाग्छ। हामीले योभन्दा अगाडि पनि अभ्यासहरू हेरेका छौँ, 3 महिना 6 महिनामा त सम्भव नभएको यो 15 दिन 20 दिन 1 महिनामा सम्भव हुन्छ भन्ने त मलाई लाग्दैन।
जस्तै अब काङ्ग्रेसभित्रको जुन विवाद छन् यहाँहरूले एकातिर चुनाव बिथोल्न खोजे जस्तो, अर्कोतिर महाधिवेशनको कुरा गरे जस्तो, अनि विशेष महाधिवेशनको कुरा तपाईँहरूको आज युवाहरूको भेला पनि छ होइन, यसमा के छ तपाईँको धारणा? जस्तै अहिले विशेष महाधिवेशन आवश्यक हो?
अब यो खासैमा भन्ने हो भने यो आन्दोलनपछि, जीएनजी आन्दोलनपछि यो कुराहरू हाम्रो पार्टीमा उठेको हो होइन। र पार्टीमा उठ्दाखेरि अहिले महाधिवेशन, विशेष महाधिवेशनको कुरा आउँदै गर्दाखेरि धेरै ठाउँबाट हस्ताक्षर भइसकेको छ। अहिले 54% दाबी गर्ने साथीभाइहरूसँग म आग्रह गर्न चाहन्छु कि मेरो जिल्लामा, मेरो सुनसरी जिल्ला हो, सुनसरी जिल्ला क्षेत्र नम्बर 2बाट होइन 2 वर्ष अगाडि बितेको व्यक्तिको पनि हस्ताक्षर भएको छ, मृत्यु भएको पनि हस्ताक्षर भएको छ।
के भनेपछि मृत्यु भएको व्यक्तिको पनि हस्ताक्षर भेटियो,
यो कसरी भयो भन्ने कुरा म तपाईँको मिडियाबाटै मेरो जति पनि अग्रज मेरो पार्टीका आबद्ध भएका साथीभाइहरू छ उहाँहरूसँग सोध्न चाहन्छु होइन, कसरी यो चाहिँ सम्भव भयो मृत्यु भएको व्यक्तिको?
भनेपछि पार्टीले कारवाही गरेका, मृत्यु भएका र पार्टी नै छोडेर गएका व्यक्तिहरूको हस्ताक्षर छ।
त्यति मात्रै होइन, कारवाही गरेको पनि छ होइन, त्यो व्यक्ति कारवाही गरेको व्यक्ति पनि छ, पार्टी छोडेको व्यक्ति पनि छ। सुनसरी क्षेत्र नम्बर 1बाट पार्टी छोडेकै व्यक्तिको पनि साइन गराएको छ होइन।
हजुर
त्यस पछाडि हजुरको के भन्छ सुनसरी क्षेत्र नम्बर 2बाट 1.5 वर्ष अगाडि बित्नु भएको हो, उहाँको पनि साइन भएको छ होइन।
हजुर,
त्यस्तै गरी त्यहाँ उपस्थित नभएका व्यक्तिको पनि साइन भएको छ।
भनेपछि त्यहाँ पनि घुसपैठ भएछ।
घुसपैठ होइन, यसलाई त अब कुन हिसाबले लिने हो, जो कार्य समितिमा हुनुहुन्छ जसले यो साइन गराउनु भयो एकदमै छानबिनको दायरामा ल्याउनु पर्छ, नल्याइकन हुँदैन।
हजुर
यदि त्यस्तै हो भने भन्नै पर्यो भने मलाई याद छ होइन अहिले पनि, किनभने मेरो क्षेत्रबाट पनि उपस्थित नभएका व्यक्तिको साइन भएको छ होइन।
हजुर,
र के भन्छ मेरै जिल्लामा जो चाहिँ मृत्युवरण गरिसक्यो 1.5 वर्ष 2 वर्ष अगाडि, उहाँको पनि साइन भएको छ। उहाँहरूले खोज तलास गर्नु पर्यो को रहेछ त्यो व्यक्ति होइन। नाम म अलि भन्न चाहिनँ किनभने नाम भन्यो भने अलिकति नराम्रो होला भन्ने हिसाबले, तर मृत्यु भइसकेको व्यक्तिको पनि सिग्नेचर भएर आएको छ। विशेष महाधिवेशन हुनुपर्छ भनेपछि यो कुन खालको विशेष महाधिवेशन गर्न खोज्या हो?
भने सम्भावना यस्तो पनि हुने भयो, भोलि कसैले तपाईँको नाम पनि राखिदिन सक्ने भयो।
त्यो त स्वाभाविक रूपमा भएकै छ।
हजुर,
जो जो के भन्छ अहिलेको के भन्छ नेताहरूसँग नजिक छ, कार्यकर्ताहरूसँग नजिक छ, जो मान्छे फलानो पक्षमा फलानो पक्षको भनेर अलिकति सेम्पेथी राख्छ भने ऊ सबैको नाम राखेर साइन गराएको छ।
अनि तपाईँको महामन्त्रीले विशेष महाधिवेशन सम्भव छ, हामी चुनाव अगाडि नै गर्न सक्छौँ र चुनावमा जान सक्छौँ भनिरहनु भएको छ त।
अनि उहाँले जब यो कुरा भनिराख्दाखेरि उहाँलाई कमसेकम हजुरहरूले सोधिदिनु पर्यो कि नियमित महाधिवेशन गराउन तपाईँलाई गाह्रो कहाँ भयो? तपाईँलाई नै क्रियाशील टुङ्ग्याउने जिम्मेवारी दिएको थियो। मैले महामन्त्रीज्यूको हिजो एउटा इन्टरभ्यू के भन्छ उहाँले बोलेको मेरो पार्टी कार्यालयमा, हाम्रो पार्टी कार्यालयमा मैले सुनिरहेको थिएँ।
हजुर
महामन्त्रीज्यूको निर्वाचन क्षेत्र म त्यहीँ बस्छु, बुढानीलकण्ठ होइन, काठमाडौँ क्षेत्र नम्बर 4 मा मात्रै उहाँले क्रियाशील टुङ्ग्याउनु भएको छ।
हजुर
बाद बाहेक देशभरि कहीँ टुङ्गिएको छैन। महामन्त्रीज्यूले आफैले बोल्नु भएको हो।
हजुर।
अब म महामन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो टुङ्ग्याउँदै गर्दाखेरि तपाईँकै जिम्मेवारीमा त्यो थियो त देशभरिको क्षेत्रहरूमा पनि टुङ्ग्याउनु पर्थ्यो नि, किन टुङ्ग्याउनु भएन? त्यो त तपाईँलाई पनि प्रश्न जान्छ नि त। महामन्त्रीज्यूले जुन कुरा आज राख्नु भएको छ कि म मेरो क्षेत्रको टुङ्ग्याएँ, उहाँ त महामन्त्री, उहाँ आफ्नो क्षेत्रको मात्रै होइन नि, उहाँ त एज ए हाम्रो नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री हो। उहाँले के भन्छ व्हिप जारी गर्नु पर्थ्यो देशैभरिका निर्वाचन क्षेत्रमा कि सबैले आफ्नो आफ्नो क्रियाशील टुङ्ग्याएर यति बेलामा ल्याउनु पर्छ, त उहाँ किन गर्न सक्नु भएन? त्यो त उहाँलाई पनि प्रश्न सोध्छ नि कार्यकर्ताले। त्यसै कारण मैले उहाँसँग आग्रह गर्न चाहन्छु, तपाईँको कुरा नमान्नेहरूलाई कारवाही किन गर्नु भएन तपाईँले बेलैमा?
उहाँले भन्नुभएको छ म अलिकति हस्तक्षेपकारी भएर अगाडि बढ्न नसक्नेले नै भन्नुभएको छ।
तपाईँले कारवाही गर्नु पर्थ्यो। र यो कुरा होइन, उहाँले नै बोलेको कुरा म भन्छु, उहाँले नै बोलेको कुरा भन्छु। उहाँले के भन्नुभएको छ भने पार्टी सभापति शेरबहादुर देउवालाई मैले पटक पटक हरेक कुरामा नजानको लागि जानकारी गराएँ, उहाँको कुरा मान्नु भएन, उहाँको कुरा अटेर गर्नुभयो भने उहाँसँग त धेरै अप्सनहरू थियो नि महामन्त्रीज्यूसँग। उहाँले कुनै दिन यो कुरा बोल्नुभयो पार्टी कार्यालयमा? यदि बोले पनि उहाँले धरना बस्नु पर्थ्यो नि पार्टी कार्यालयमा। अनि हामी बुझ्दै हो हाम्रो महामन्त्रीज्यूले उहाँको कुरा सभापतिले नमानेर पार्टी कार्यालयमै धरना बसिदिनु भयो, त्यो त गराउन सक्थ्यो नि। एउटा बच्चाको के हुन्छ एउटा घरमा भने बुवा आमाले धेरैचोटि केही कुरा किन्नको लागि भन्दा भन्दा अटेर गऱ्यो भने बालबच्चाले त्यतिखेर के गर्छ भने रुन्छ, कराउँछ, होइन र? त्यो त तपाईँ हामी स्वाभाविक रूपमा हेरेका छौँ नि। हाम्रो महामन्त्रीज्यू, आदरणीय महामन्त्रीज्यू गगन थापाज्यूको कुरा यदि पार्टी सभापतिले मानेन भने उहाँले पार्टी कार्यालयमा धरना बस्नु पर्थ्यो, म त यो भन्छु उहाँलाई। तर त्यो कुरा त उहाँले त्यतिखेर भन्नु भएन, अहिले भनिराख्नु भएको छ, अहिले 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 केन्द्रीय कार्यालयमा अहिले भनिराख्नु भएको छ।
उहाँले स्वीकार्नु भएको छ अहिले। हजुर,
स्वीकार्नु एउटा कुरा हो, भन्नु अर्को कुरो हो र लागू गराउनु भनेको अर्को कुरो। उहाँले आज स्वीकार्दै गर्दाखेरि उहाँले यो पनि स्वीकार्नुपर्छ, मैले क्रियाशील टुङ्ग्याउन सकिनँ भनेर देशभरिको म आफ्नो क्षेत्रको टुङ्ग्याएँ, बाद बाँकी ठाउँको टुङ्ग्याउन सकिनँ, किनभने क्रियाशील टुङ्ग्याउने जिम्मेवारी नै महामन्त्रीज्यूले लिनुभएको थियो।
विशेष महाधिवेशन हुने भयो भने हामी त्यो प्रक्रियामा जान्छौँ, त्यो हामी टुङ्ग्याउँछौँ भन्नुभएको छ। पहिला विशेष महाधिवेशन हुने कि नहुने?
अब विशेष महाधिवेशन हुने नहुने अहिलेको कार्य समितिले टुङ्ग्याउनुपर्छ होइन।
तपाईँ केन्द्रीय समितिको बैठक पनि चलिराखेको छ।
म त केन्द्रीय कार्य समितिमा छैन होइन, अहिले चलिरहेछ, आज पनि छ, त्यो त कार्य समितिले टुङ्ग्याउँछ होइन।
हजुर,
तर जुन अहिले महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आएको छ, त्यो हस्ताक्षर मध्येमा मेरो जिल्लाको, अरूको त म भन्दिनँ, मेरो जिल्लाकोमा मैले घोर आपत्ति जनाउँछु, किनभने मृत्युवरण गरिसकेको व्यक्तिको हस्ताक्षर कसरी आयो त्यो चाहिँ ठुलो छानबिनको कुरा हुन्छ होइन। पार्टी छोडेको व्यक्तिको कसरी आयो हस्ताक्षर, त्यो पनि ठुलो कुरा हो। र कारवाहीमा परेका व्यक्ति, पार्टी कार्यालय एकतिर कारवाही गर्छ, अर्कोतिर उहाँको सिग्नेचर गराउँछ भने यो कुरा हामीले मान्न उचित हुन्छ? त्यस्तो व्यक्तिको पनि सिग्नेचर आएको छ मेरै जिल्लाको, अरू जिल्लाको छोडिदिउँ।
भनेपछि हस्ताक्षरमै जालझेल भयो।
हस्ताक्षरमा त स्वाभाविक रूपमा जालझेल छ, किनभने मैले कता कता सुनिरहेको छु मेरो नाम पनि हालेको छ होइन। अब म त काठमाडौँमा छु, मेरो नाम कसरी जिल्लाबाट आयो होइन? यो कुरा त अबको कार्य समितिमा भएका र अहिलेका जुन चाहिँ टिम बनाउँछ होला नि, यो छानबिन समिति छिटो बनाउनु पर्यो। वास्तवमा त्यस्तो हो भने कसले यो गरेको हो, कसरी गरेको हो, यो त अस्पष्ट रूपमा पार्नु पर्यो नि बाहिर
अब यहाँहरूको पार्टीभित्रै यति विवाद छ, मधेसमा हेऱ्यो भने अर्को विवाद छ, यता नेकपा एमालेमा हेऱ्यो भने अर्को विवाद छ, विभिन्न कम्युनिस्ट पार्टीहरूको विवाद, राष्ट्रिय स्वतन्त्र पार्टीमा हेऱ्यो भने अर्को विवाद छ। यो हिसाबले त दलहरूले अब निर्वाचनलाई सपोर्ट गरे जस्तो देखिएन नि।
होइन। अस्ति के भन्छ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूको जुन चाहिँ नेतृत्वमा दलहरूलाई बोलाइएको थियो। त्यो ठाउँमा हाम्रो महामन्त्रीज्यू र के भन्छ हाम्रो पार्टी प्रवक्ताज्यू जानुभएको थियो। उहाँहरूले त हामी निर्वाचनमा जान्छौँ भनेर नै प्रतिबद्धता जाहेर गरेर आउनु भएको छ। त्यसकारण म मेरो पार्टीको तर्फबाट भन्छु चुनावमा जानै पर्छ, होइन?
अब संसद पुनर्स्थापनामा लागिराखेका छ नि त, फेरि कसरी निर्वाचनको कुरा
होइन, यो त संसदहरूको राइट हो। जो मान्छेलाई तपाईँ हामीले होइन म भन्दैछु, जो मान्छेहरूलाई तपाईँ हामीले नै भोट दिएर उहाँहरूलाई 5 वर्षको कार्यकालको लागि पठाएको हो, बिचमा आन्दोलन भएर जुन चाहिँ यत्रो आन्दोलन भएर उहाँहरूको सांसद भङ्ग भएको छ, त्यसलाई पुनर्स्थापना गर्नको लागि त उहाँहरूले पनि त निकाय छ, उहाँहरू यो देशमा कानुन छ, कानुनी राज्यमा बसोबास गर्ने हामी व्यक्ति, कानुनप्रति विश्वास राख्ने व्यक्ति, उहाँहरू त कानुनको के भन्छ सहयोग त लिनै पर्छ।
भनेपछि उनीहरूले राइट मात्रै प्रयोग गरेका हुन्,
त्यसमा म ढुक्क छु, उहाँहरूले लिनुपर्छ। यो मेरो पनि आग्रह छ उहाँहरूसँग।
लिनुपर्छ, तर सम्भावना छैन होइन?
सम्भावना छ छैन त्यो कानुनले भन्ने हो, मैले भन्ने होइन।
हजुर।
तर अहिलेका जति पनि सांसदहरू छन् जसलाई निलम्बन गरिएको छ, उहाँहरू व्यक्तिगत रूपमा एक एकजना पनि न्यायालय जानुपर्छ। यदि न्यायमाथि भरोसा छ भने, न्यायलाई यदि उहाँले मान्छ भने उहाँहरूले जानै पर्छ न्यायालय, र न्यायालयले जे निर्णय दिन्छ त्यो मान्नुपर्छ। यदि सांसद पुनर्स्थापनाको निर्णय दिन्छ भने त्यो पनि मान्नुपर्छ, यदि अदालतले सांसद पुनर्स्थापना हुँदैन भनेर भन्छ भने त्यो पनि मान्नुपर्छ। तर अदालत त ढकढकाउनु पर्यो नि, कानुन त हेर्नु पर्यो नि, कानुनमा के छ व्याख्या त्यो त गर्नु पर्यो नि, कानुनै नटेकिकन हुन्छ।
अहिले मधेसमा जुन अहिले विवाद पछिल्लो समय देखियो नि, कसरी हेर्नु भएको छ त? त्यहाँ अहिले कतिपय सभासदलाई हटाइएको पनि छ।
अब हेर्नुहोस्, यो मधेसको र तराईको कुरा गर्नुभयो भने हामी कुनै न कुनै हिसाबले राजधानीबाट अलग भएकै हो, यसमा शङ्का उपशङ्का गर्ने ठाउँ नै छैन।
हजुर। भनेपछि केन्द्रको प्रभाव सुरु भयो,
एनी टाइम हरेक टाइम केन्द्र सरकारले मधेसलाई हेर्ने नजरै फरक छ, गलत ढङ्गको छ।
दृष्टि फरक छ। हजुर
किनभने केन्द्र सरकारले अहिले यदि केन्द्रको अहिले पार्टीहरूले यदि राम्रोसँग हेरेको भए यत्रो किचलो हुने थिएन मधेसमा। अहिले जुन खालको के भन्छ आन्दोलन जेएनजीले गर्यो त्योभन्दा ठुलो खालको आन्दोलन हुने अवस्थामा मधेस पुगिसकेका छ। मधेसप्रतिको दृष्टिकोण जबसम्म सरकारको, जबसम्म काठमाडौँ केन्द्रित होइन, सबैको नेता मात्र होइन, काठमाडौँ केन्द्रित बस्ने सबैको जबसम्म अस्पष्ट रूपमा आउँदैन तबसम्म मधेसको विकासमा र मधेसको शिक्षामा, मधेसको स्वास्थ्यमा, मधेसको हरेक कुरामा अगाडि बढ्ने सम्भावना देखेको छैन मैले। किनभने तपाईँलाई एउटा कुरा मैले जानकारी गरौँ, अहिले मधेसमा मात्रै होइन, तराईको एरियामा, बोर्डर एरियामा, तराई त धेरै ठुलो एरिया छ, त्यसमा बोर्डरकै एरियाहरू थुप्रै छन्।
हजुर
मलाई लाग्छ अहिले जुन जेएनजी पुस्ताहरू यहाँ आन्दोलन गर्दै थियो होइन, त्यो दिन म तराईमै थिएँ, त्यहाँका किसानहरूसँग म त्यो दिन सोधेको थिएँ, काम गर्ने जेएनजी पुस्ताहरूसँग पनि सोधेको थिएँ, एउटा भिडियो पनि आएको छ, हेर्नुहुन्छ होला, हेर्नुभयो भने उनीहरू काम गरिरहेको थियो कृषकको काम।
हजुर हजुर।
मैले सोधेँ उहाँहरूलाई जेएनजी भनेको थाहा छ, उहाँहरूलाई केही थाहा छैन। आन्दोलन भनेको मलाई केही थाहा छैन कहाँ के भइरहेछ। जुन दिन चाहिँ यहाँ सत्ता परिवर्तन हुँदै थियो त्यो दिनको कुरा म गर्दैछु। मेरै सुनसरी जिल्लामा मैले सोधेको करिब करिब सयौंजनालाई उहाँहरूलाई थाहा छैन होइन। तर सरकारको हेर्ने नीति नियम र के भन्छ नजर फरक भएको हुनाले यो चाहिँ त्यहाँ नपुगेको हो। र तराईको अवस्था र तपाईँ अहिले हेर्नुभयो भने बोर्डर एरियामा जुन जेएनजी पुस्ताहरू यहाँ आन्दोलन गरियो त्यो जेएनजी पुस्ताहरू सबै लागु औषधमा अहिले लागेर तराईको अवस्था एकदमै नाजुक छ, एकदमै नाजुक।
भनेपछि जेएनजी आन्दोलनमा लागु औषधमा लागेका युवाहरू धेरै थिए।
तराई एरियामा त थियो, त्यसमा त शङ्कै छैन।
हजुर
तराई एरियामा तपाईँले हेर्नुभयो भने 70% जेएनजी पुस्ताहरू जुन चाहिँ अहिलेको 9 क्लास, 10 क्लास, 12 क्लास पढ्ने जुन बच्चाहरू छन् होइन, यो सबै बच्चाहरू लागु औषधमा लागिसकेका छन्।
हजुर
70% बच्चाहरू। तपाईँ अहिले पनि तपाईँले एउटा डाटा लिनुहोस्, के भन्छ बोर्डर एरियाका जति पनि बोर्डर एरियामा पर्ने जिल्लाहरू छन् अथवा 22 जिल्लाको तपाईँ डाटा लिनुहोस्, सबभन्दा बढी जेलमा बस्ने भनेकै लागु औषधबाट हो र त्यो पनि 30 वर्ष मुनिका बालबच्चाहरू छन् सबै।
हजुर।
तपाईँ बिहान बिहान उठेदेखि उनीहरू ट्याब्लेटमा जान्छन्, ट्याब्लेट खान जान्छन्। र हाम्रो नेताहरूले पनि सुन्नु, म तपाईँलाई होइन, म त्यही भन्दैछु, म त्यही जोड दिँदैछु।
तपाईँ त एउटा मेडिकल व्यवसाय पनि हो होइन, नेपालको स्वास्थ्य अवस्थाको बारेमा र यो लागु अलिकति त्यसमा प्रश्न पार्नुहोस्। हजुर
तपाईँ अहिले हेर्नुहोस् तराईको एरिया बोर्डर ओपन भएको हुनाले होइन, यो ट्याब्लेट खानेहरूको यति जनसङ्ख्या बढेको छ, यति यति बढेको छ, त्यहाँ सबै खालका ड्रग पाउँछ, नपाउने होइन। ट्याब्लेट पनि पाउँछ, त्यो फेन्सिडिल पनि पाउँछ, त्यस पछाडि तपाईँ यो कोकिनहरू हुन्छ होइन, यो सबै खालका त्यहाँ पाउँछन् बोर्डरमा, नपाउने होइन। र सबभन्दा बढी एउटा कुरा त यो नेपाल सरकारले के हेरेर बसेको छ छैन त्यो मैले तपाईँलाई भन्नै पर्छ। यदि यो देशबाट सबैभन्दा बढी गाजाको कारोबार भयो भने सुनसरी जिल्लाबाट भएको हो। यो किन भएको हो, के कारणले भएको हो, यो सरकारले खोज्नै पर्छ। सबभन्दा ठुलो गाजाको कारोबार नेपालबाट बाहिर जाने, इन्डियातिर जाने भनेकै सुनसरी जिल्लाबाट हो, त्यो पनि कोशी नदीको आसपासबाट हो। हरेक महिनामा त्यहाँ 100, 200, 500, 1000 किलो गाजा त्यहाँ समातिरहेछ। यसको मतलब राज्यको निगाह त त्यहाँ छैन। म त्यही जिल्लाको व्यक्ति हो, मैले दुईचोटि योभन्दा अगाडिका आइजिपीहरूलाई मैले भनिसकेँ, हाम्रो जिल्लामा यो कारणले गर्दाखेरि यति गाजाको के भन्छ त्यहाँबाट बाहिर गइरहेको छ। त्यो गाजा आउने भनेको पहाड एरियाबाट हो होइन, तर त्यो रोक्न किन नसकेको हो, त्यो सरकारको काम हो। सरकारलाई हामीले आग्रह गर्ने हो, रोक्ने नरोक्ने उहाँहरूको काम हो। तर हरेक दिन नभए पनि हरेक महिनामा एउटा न एउटा ट्रक, एउटा न एउटा ट्र्याक्टर समातेकै हुन्छ त्यहाँ। तपाईँ हेर्नुहोस् न आजको के भन्छ 2 वर्ष 3 वर्षको डाटा हेर्नुहोस्, तपाईँ हरेक महिनामा सुनसरी जिल्लामा, हरेक 2 महिनामा सुनसरी जिल्लामा गाजाको ट्रक समातियो, गाजाको ट्र्याक्टर समातियो, गाजाको जीप समातियो, गाजाको के भन्छ स्कर्पी समातियो भनेको आएकै हुन्छ न्युज। त्यसकारण तपाईँको मिडियाबाट म तपाईँकै टेलिभिजन माध्यमबाट अहिलेका सरकारसँग र अहिलेको गृहमन्त्रीसँग आग्रह पनि गर्न चाहन्छु, जति छिटो हुन्छ यसलाई नियन्त्रण गर्नुपर्छ। होइन भने राज्यको एउटा नीति यस्तो पनि हुन सक्छ कि ठिक छ तराई एरियामा यो के भन्छ लागु औषधमा बढी बालबच्चालाई फसाइदियो भने उनीहरूले अधिकार माग्दैन भन्ने खालका पनि यिनीहरूको नीति नियम बनाएको हो कि, त्यो पनि अब हामीलाई महसुस हुन थाल्यो।
भनेपछि मुलुकमा लागु औषध लगायतका यस्ता धेरै घटनाहरू छन् जुन सरकारलाई यहाँहरूले सायद यसभन्दा अगाडि पनि घचघच्याउनु भएको थियो होला, किनभने यहाँहरूको आफ्नै सरकार थियो, नेपाली काङ्ग्रेसको सरकार थियो।
मैले आफै पनि भनेको छु होइन, आफै पनि भनेको छु र म आफै उपस्थित पनि भएको छु होइन।
हजुर।
मेरो कम्युनिटीको, म मुस्लिम समुदायबाट छु, मेरो कम्युनिटीको मान्छेहरू प्रायः जसो गाजा, चरेस, अफिम यो रक्सी खाँदैन, तर अहिले हाम्रो समुदायको व्यक्तिहरू पनि लागिसक्यो यसमा। तपाईँ हेर्नुहोस्, मैले सुनसरीबाट सुन्छु हरेक हप्ता, हरेक 10 दिनमा, 5 दिनमा, 15 दिनमा, एक महिनामा 2 जना, 3 जना, 5 जना समातिरहेछ। र यो समातेको तपाईँ सबभन्दा बढी यदि तपाईँले जनसङ्ख्या लिनुभयो भने, डाटा लिनुभयो भने यो 22 जिल्लाकै तपाईँले बालबच्चा पाउनुहुन्छ। यो जसको भविष्य उज्जवल हुनुपर्ने त्यसको भविष्यलाई त अन्धकार बनाइरहेछन् सरकारले। यसको लागि एउटा टोली गठन गरेर, छानबिन समिति गठन गरेर यसको बारेमा के भइरहेको छ भन्ने कुरा पनि सरकारले अब खोजीको विषय बनाउनुपर्छ। जीएनजी पुस्ता एकातिर आन्दोलन गरेर परिवर्तन गर्छु भन्छ, अर्कोतिर जीएनजी पुस्ताहरू नै कुलतमा लागेर बर्बाद भइरहेछ तराईमा।
हजुर।
यो चाहिँ कसले खोज्ने हो?
अहिलेको यो जेनजी आन्दोलनपछि निर्माण भएको अन्तिम सरकारले त्यो पनि हेर्नुपर्छ भन्ने यहाँको भनाइ।
यो चाहिँ अहिलेको सरकारसँग पनि र आउने सरकार जो हुन्छ, सरकार भन्दा पनि ब्युरोक्राट्सहरू यसमा त सधैँ उहाँहरू नै रहन्छ नि त, उहाँहरूसँग आग्रह गर्छौँ।
अब हामी अन्तिममा छौँ। अन्तिममा म तपाईँसँग अब निर्वाचन नजिकिँदै पनि छ, दलहरू अहिलेसम्म निर्वाचन केही हदसम्म केन्द्रित पनि छन् र केही हदसम्म अब संसद पुनर्स्थापनाको सम्भावना पनि उनीहरूले देखेका छन्, यहाँले भने जस्तै उनीहरूको एउटा राइट पनि हो।
हजुर,
तर पनि अब निर्वाचन फागुन 21 नजिकिँदै गर्दा अब नेपाली काङ्ग्रेस अब यो महाधिवेशन र विशेष महाधिवेशनको यो एउटा विवाद नेपाली काङ्ग्रेसभित्र पनि रहिराखेको छ। अब छोटकरीमा अब मुलुकले अब निकास कसरी खोज्ने होला, यहाँलाई के लाग्छ?
अब निकास एउटै कुरा छ अहिले, शेरबहादुर आऊ देश बचाऊ भन्ने भइसक्यो, हाम्रो पार्टी पनि बचाऊ भन्ने भइसक्यो। किनभने अहिलेको जेएनजी पुस्ताले जुन आन्दोलन गरे हो नि, त्योभन्दा अगाडि नै शेरबहादुर देउवा पनि जेएनजी पुस्ताबाटै आएको हो। उहाँ 26 वर्षको एजमा नै के भन्छ नेवी सङ्घ नेपाल विद्यार्थी सङ्घको सभापति भइसकेको हो र उहाँ सबभन्दा पहिले भनौँ न यो देशमा यदि विश्वेश्वर प्रसाद कोइराला पछिको कोही यदि कम एजका प्रधानमन्त्री भने चाहिँ 51 वर्षको एजमा उहाँ प्रधानमन्त्री भएको व्यक्ति हो। त्यसकारण हामीलाई अब सुझबुझ भएका नेता नै चाहिन्छ यो देशमा, दूरदर्शी नेता चाहिन्छ हामीलाई, होइन?
अब पुराना नेता विस्थापित हुनुपर्छ।
र पार्टीको लागि पनि र देशको लागि पनि। जुन चाहिँ अहिलेको माहौल हेर्नुहुन्न तपाईँ हामीले, होइन?
अहिलेको समस्या, मुख्य समस्या भनेको त त्यही त हो नि। जस्तै देउबा 51 वर्षमा प्रधानमन्त्री हुनुभयो अनि 80-82 हुँदा पनि फेरि प्रधानमन्त्री हुन उहाँले त्यो चाहना राख्दा अहिलेको यो आन्दोलन आएको।
होइन, एक्ज्याक्ट तपाईँले भन्नुभयो, तपाईँले सुन्नुभयो होला नि मलेसियाको पहिलेको राष्ट्रपति, होइन, उहाँले पनि बिचमा अवकाश लिनुभएको थियो, तर देशको अवस्था कस्तो खस्किँदो गयो कि उहाँलाई फेरि आएर 51 वर्ष 91 वर्षको एजमा फेरि उहाँलाई राष्ट्रपति बन्नु पर्यो, होइन?
हजुर, भनेपछि अहिलेको स्थितिले अब देउबा फेरि प्रधानमन्त्री हुने सम्भावना छ यहाँको भनाइ।
त्यसकारण अहिले सबै दललाई मिलाएर लैजान र सबै राज्यमा भएका सबै संयन्त्रलाई मिलाएर लैजानको लागि शेरबहादुर देउवाको बाहेक विकल्प मैले देखाएको छैन, होइन?
ए भनेपछि अब फेरि देउबा आउन सक्ने सम्भावना छ।
र मेरो पार्टीमा पनि, हामी जुन पार्टीमा छौँ त्यो पार्टीमा पनि शेरबहादुर देउवाको आवश्यकता भइसक्यो। होइन भने तपाईँ हेर्नुहोस् न, शेरबहादुर दाईले कार्यभार दिएपछि कति ठाउँमा तपाईँले भन्नुभयो नि दबावमूलक कार्यक्रम भइरहेछ, आज युवा भेला भइरहेछ, फलानु भइरहेछ, यस्तो काहीँ केही थिएन शेरबहादुर देउवा हुँदासम्म। उहाँ बाहिर उपचारको लागि जानुभयो, त्यो हिसाबका कति ठाउँमा यस्ता कुराहरू आइसक्यो। मान्छेलाई लाग्दै होला कि शेरबहादुर देउवाको यो भक्त हो, शेरबहादुर देउवासँग यसले बेनिफिट। मैले शेरबहादुर देउवाको घरमा एक कप चिया पनि खाएको छैन आजसम्म, होइन? व्यक्तिलाई लाग्छ होला, तर उहाँले ल्याएको जुन नीति, उहाँले गरेको काम, उहाँले गरेको जुन हिसाबको राज्यलाई एउटा माथि उचाइमा पुर्याउन खालको गरेको जुन कामहरू छ त्यसबाट म प्रभावित भएको। मेरो पार्टीको कुरा गर्नुभयो हजुरले, होइन? तपाईँ हेर्नुहोस् न, राष्ट्रपति बन्दै गर्दाखेरि उहाँ हाम्रो पार्टीमा हाम्रो टिमको व्यक्ति थिएन, शेरबहादुर टिमको व्यक्ति पनि थिएन, तर पनि उहाँले उद्धारवादी भएर राष्ट्रपति बनाउनु भयो। त्यति मात्रै होइन, तपाईँ हेर्नुहोस् न, अहिलेको अवस्थामा पनि तपाईँ हेर्नुहुन्छ, सुदूरपश्चिमको जो मुख्यमन्त्री छ कमल शाह, उहाँलाई पनि उहाँले ल्याएर, उहाँ पनि हाम्रो टिमबाट बाहिरै भएका व्यक्तिलाई पनि ल्याएर बनायो। तपाईँ अरू होइन, तपाईँ हेर्नुहोस् कृष्ण सिटौलाजीलाई, उहाँ त उहाँको प्रतिद्वन्द्वी हो नि त, उहाँलाई पनि ल्याएर एउटा पार्टीमा कस्तो ठाउँमा राख्नुपर्छ उहाँले ल्याएर राख्नुभएको हो। अहिले कुरा उठाउनेहरूलाई यति त विचार गर्नुपर्छ नि,
भनेपछि नेपाली काङ्ग्रेसमा अब फेरि शेरबहादुर देउवाको आवश्यकता हुन सक्ने सम्भावना बढ्यो।
शेरबहादुर देउवाको ठुलो आवश्यकता महसुस भएको छ अहिले पार्टीमा, किनभने उहाँ नभएर यत्रो विवादहरू भयो।
हजुर,
अहिले हामीले चुनावमा जानुपर्छ भनेर गाउँ गाउँमा मिटिङ गर्नुपर्ने, गाउँ गाउँमा कार्यकर्ता भेला गर्नुपर्ने बेलामा हामीले केन्द्रीय कार्य समितिमा केन्द्रीय कमिटीको बैठक भेला गरिरहेछौँ। अहिले हामीले दबावमूलक होइन, सद्भावमूलक कार्यक्रम पुरै देशभरि सञ्चालन गर्नु पर्थ्यो। हरेक वडा वडामा हाम्रो पार्टीको सङ्गठन छ नि, हरेक वडा वडामा हामीले त्यो सङ्गठन माध्यमबाट देशमा यस्तो परिस्थिति आयो, हामी भोट माग्नको लागि जानको लागि वातावरण बनाउनु पर्ने बेलामा हामीले केन्द्रीय कार्य समितिमा के भन्छ भागबन्डा खोजिरहेछौँ। म तपाईँको मिडियाबाट आग्रह गर्न चाहन्छु हाम्रो सबै शीर्ष नेताहरूलाई, तपाईँहरू यो भागबन्डा छोड्नुहोस्, हाम्रो भोट कसरी बढ्छ, जनताले कसरी के भन्छ न्यायको र जनताले कसरी सास फेर्न मौका पाउँछ, जनतालाई कसरी हामीले के भन्छ एउटा आभास हुने गरी जेएनजी आन्दोलनबाट पाएको प्राप्त के भन्छ उपलब्धिहरूको एहसास गराउनुपर्छ। त्यसको लागि मैले मेरो अग्रज नेताहरूसँग आग्रह पनि गर्न चाहन्छु सबैसँग कि कमसेकम हामीले त्यतातिर लागौँ। यो परिवर्तन त भइरहेको छ नि पार्टीमा, अहिले भएन भने 2 महिना 3 महिना 4 महिना 6 महिना वर्षभरिमा त हुन्छ पार्टीको परिवर्तन, नहुने होइन। तर अहिले पार्टीको परिवर्तन भन्दा पनि देशको परिवर्तन र देशमा भएका यो घटनामा भएका जति पनि के भन्छ राज्यको क्षति भयो, जति पनि यो घटनामा आबद्ध भएका व्यक्तिहरू कस्तो खालका छन् छैनन्, वास्तविक जेएनजी हो कि होइन पहिचान गर्नुपर्ने बेलामा हामीले हाम्रो पार्टीमा किचलो गरेर हुन्छ, त्यो एकदमै गलत कुरा हो।
हवस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, हजुरलाई पनि मेरो कुराहरू राखिदिनको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद र यो पुरै टिमलाई पनि मेरो तर्फबाट नमस्कार।
नमस्कार।
हस्।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर नेपाली काङ्ग्रेसभित्र देखिएको अहिले पछिल्लो समयमा महाधिवेशन र विशेष महाधिवेशनको विषय लगायत समसामयिक राजनैतिक विषयसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता अबुल हुसेन अन्सारीज्यू। कार्यक्रमबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।